नमस्कार, माइन्डफुल संवादको यो नयाँ एपिसोडमा तपाईहरूलाई स्वागत छ। के तपाईँलाई कहिले यस्तो भएको छ कि बिहान आँखा खोल्ने बित्तिकै ओछ्यानबाट उठ्नुभन्दा पहिले नै मनमा चिन्ताको एउटा ठुलो भमराको गोल बजे जस्तो हुने, एउटै नराम्रो कुरामा दिमाग फनफनी घुमिरहने? आज हामी न्यान्सी कोलरको बुक क्यान्ट स्टप थिङ्किङको दोस्रो अध्यायतर्फ चर्चा गर्दैछौँ, जसको शीर्षक छ I obsess about what hurts the most, अर्थात् जुन कुराले मलाई दुखाउँछ म त्यही किन बारम्बार सोचिरहन्छु। आजको यो संवादमा हामी बुझ्नेछौँ कि हाम्रो दिमाग किन नकारात्मक कुरामा चुम्बक जस्तै टाँसिन्छ र यसबाट बाहिर निस्कने उपाय के हुन सक्छ त। यो किताबमा एउटा अचम्मको कुरा भनिएको छ कि एक दिनमा मानिसको दिमागमा 60,000 देखि 80,000सम्मका विचारहरू आउन सक्छन्। तर दुःखको कुरा के हो भने तीमध्ये 80% नकारात्मक हुन्छन् र 90% विचार हिजोकै दोहोरिराखेका हुन्छन्। लेखकले यहाँ एउटा राम्रो उदाहरण दिनुभएको छ, भेल्क्रो र टेफ्लन, टाँसिने चिज र चिप्लिने चिज। हाम्रो दिमाग नकारात्मक अनुभवका लागि भेल्क्रो अथवा टाँसिने चिज जस्तै हुन्छ भने सकारात्मक चिजहरूको लागि टेफ्लन, नन स्टिकी प्यान भन्छौँ नि हामी। सकारात्मक चिजहरू चिप्लिएरै जान्छन्। किन त्यस्तो हुन्छ त भने उहाँले भन्नुहुन्छ कि यो हाम्रो विकासक्रम अथवा इभोल्युसनको नतिजा हो। पुर्खाहरूको पालामा खतरा अथवा जुन खालको परिस्थिति आइपर्थ्यो, बाँच्नुपर्ने सङ्घर्ष थियो नि, त्योबाट बच्नको लागि दिमाग सधैँ चनाखो हुनुपर्थ्यो। आज बाघ भालुको डर नभए पनि हाम्रो दिमागले कसैको नराम्रो बोली अथवा पुरानो गल्तीलाई त्यस्तै ठुलो खतरा ठानेर बारम्बार सम्झाइरहन्छ हामीलाई। अहिलेको समयमा हामीलाई ज्यान जाने डर कम छ, तर मन दुख्ने वा इज्जत जाने धेरै डर छ। हाम्रो दिमागले हाम्रो अहङ्कारलाई बचाउन खोज्छ। जब हामीलाई कसैले हेप्छ वा हाम्रो अपमान हुन्छ, दिमागले त्यसलाई मानसिक मृत्यु सरह मान्छ अनि त्यो घटनालाई बारम्बार रिप्ले गरिरहन्छ, बारम्बार दोहोऱ्याइरहन्छ, ताकि भविष्यमा त्यस्तो नहोस्। तर यही प्रक्रियामा हामीले अहिलेको वर्तमान समयको सम्पूर्ण सुखलाई पूर्ण रूपमा गुमाइरहेका हुन्छौँ। हामी एउटै खाडलमा पटक पटक खसिरहन्छौँ। यो अध्यायको सबैभन्दा गहिरो कुरो के हो भने हामी किन आफ्नो दुःखलाई समातेर बसिरहन्छौँ त? सुन्दा अनौठो लाग्छ, तर हामीलाई आफ्नो दुःख आफै लाग्न थाल्छ। किताबमा एउटा कथा छ। एउटी आमाले जसले आफ्नो छोरी गुमाएकी थिइन्, उनलाई लाग्थ्यो कि यदि उनले छोरीको यादमा रुन अथवा तडपिन छोडिन् भने उनले आफ्नो छोरीलाई धोका दिएको जस्तो हुन्छ। हामी पनि कहिलेकाहीँ आफ्नो पीडालाई यसकारण सम्हाल्छौँ कि हामीलाई लाग्छ कि यो पीडाले नै हाम्रो परिचय दिएको छ, यो पीडा नै मेरो परिचय हो। हामीलाई लाग्छ कि मैले त धेरै भोगेको छु, म कसरी खुसी हुन सक्छु र यत्रो पीडामा पनि म कसरी हाँस्न सक्छु। तर साथीहरू, पीडालाई सुमसुम्याएर बस्नु भनेको नि निको भइसकेको घाउलाई कोट्याएर फेरि रगत निकाल्नु जस्तै। यो पुस्तकको लेखकले ओभर थिङ्किङलाई मेन्टल जङ्क फुड भन्नुभएको छ। यसले हाम्रो दिमागलाई व्यस्त त राख्छ, तर कुनै पोषण दिँदैन। यसले हामीलाई झन कमजोर बनाउँछ। अब यसबाट बच्ने उपाय के हो त? अहिले म को हुँ अथवा हु एम I now भन्ने अभ्यासको बारेमा लेखकले एकदमै रोचक तरिकाले प्रस्तुत गर्नुभएको छ। यहाँ एकछिन सोच्नुहोस् त, यदि तपाईँसँग तपाईँको विगत अथवा पास्ट नभएको भए, तपाईँको पुराना सफलता वा कसैले दिएको धोकाको कहानी नभएको भए यो क्षणमा तपाईँ को हुनुहुन्छ? तपाईँ केवल एउटा शान्त सास हुनुहुन्छ। तपाईँ यो सुन्दर प्रकृतिको हिस्सा हुनुहुन्छ। आफ्नो विचारलाई एउटा बादल जस्तै ठान्नुहोस्, जो आउँछ जान्छ। तर तपाईँ बादल हुनुहुन्न, तपाईँ त यो विशाल आकाश हुनुहुन्छ। अन्तमा यो अध्यायले हामीलाई के सिकाउँछ भने हाम्रो विचार नै हामी होइनौँ। विचारहरू त केवल दिमागमा थुप्रिएका ऊर्जाहरू हुन्। हाम्रो नकारात्मक सोचले हामीलाई बचाउन त खोजिरहेको छ, तर गलत तरिकाले। त्यसैले आफ्नो सोचसँग नलड्नुहोस्, बरु त्यसलाई एउटा सानो बच्चालाई जस्तै माया गरेर हेर्नुहोस्। भन्नुहोस् कि ल ठिक छ, तिमी मलाई बचाउन त खोज्दैछौ, धन्यवाद, तर अहिले म सुरक्षित छु। तपाईँलाई आजको संवाद कस्तो लाग्यो? के तपाईँ पनि कुनै एउटै कुरा बारम्बार सोचेर हैरान हुनुहुन्छ? कमेन्टमा पक्कै लेख्नुहोला। अर्को एपिसोडमा हामी सेल्फ क्रिटिसिजम अर्थात् आफ्नै आलोचना गर्ने बानीको बारेमा कुरा गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि माइन्डफुल रहनुहोस्, खुसी रहनुहोस् र माइन्डफुल संवाद विथ बबीलाई सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। हजुरको प्रतिक्रियाले नै मलाई अगाडि बढ्न मद्दत गर्छ। यस्तै यस्तै भिडियोहरू तपाईँको समक्ष लिएर आउने नै छु।